नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन।
एभ्रिवान नमस्ते सम्पूर्णमा, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु हैन। अहिले चाहिँ 6:30 भइसक्यो गाइस। म चाहिँ अत्तरिया चोकतिर छु। अनि आजको भ्लग भनेको त्यस्तै यस्तै भयो दिनभरि हैन। आफ्नै काममा चाहिँ अब घरतिर यताउता गर्दा गर्दै हैन भ्लग बनाउने चाहिँ फुर्सदै भएन भनौँ न। अनि अहिले पनि हल्का अनि अटोको अलिकति के यसो मेन्टेनेन्स गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अटो मेन्टेनेन्स गरेर हानियो। अनि टक्क लाएर अहिले फेरि चाहिँ म चोकतिर आएको छु गाइज हैन। बसपार्कतिर पनि खासै चलपल त्यति छैन, जाने मात्रै चाहिँ आउने चाहिँ एकदम कम छ रेसियो हैन। त्यही भएर म चाहिँ अहिले चोकतिरै हो। अब यहाँ चाहिँ अब गाडी साडी त आइरहेको हो, तर गाडी साडी आएर मात्रै केही पनि छैन गाइज हैन। आफ्नो पनि त अलिकति कमाइ समाइ पनि हुनु पऱ्यो भन्ने कुरो हो। हुन चाहिँ भइरहेको छ। म चाहिँ दिउँसोतिर यसो अलिकति काम परेर निस्केको थिएँ, त्यतिखेर पनि अलिअलि त्यस्तै भएको थियो। अनि अघि नै म चाहिँ 4 बजी निस्केको गाइज। 4 बजीपछि चाहिँ म चाहिँ यो अलिकति अटो मेन्टेनेन्स गराउनुतिर लागेँ। अनि अब कहिलेकाहीँ चाहिँ यसो अटो पनि त मेन्टेनेन्स गराउनु पऱ्यो होइन। अनि किनभने चाहिँ अब हामीलाई बोक्ने गाडी भने चाहिँ अलिकति मेन्टेनेन्स गरेर राख्यो भने अलिकति केही कुरामा चाहिँ क्षति हुन चाहिँ यसो उ गर्छ, रात गर्छ भनौँ न होइन। अनि त्यस्तै छ। अहिले चाहिँ म त टक्क लाएर चोकतिर छु, टक्क पारामा होइन। अब के भन्ने तपाईँहरूलाई चाहिँ अब चोकतिर देखाउँ भने पनि कति चोकमा त देखाउँछ भन्ने कुरो पनि हुन्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ खासै जस्तो चलपल त केही पनि होइन। अब चारैतिर अटोहरू चाहिँ टक्क खडा गर्ने उभिने होइन, बेग्लै बेग्लै पारा छ। अनि यहाँ यी हाम्रो भाइहरू चाहिँ यसो स्माइल हानेर टक्क झारेर बसिराख्नु भएको छ होइन। कहाँसम्म भाइ जाने? हँ जाने हो त अटोमा? अँ आउँदैछ। यस्तै छ गाइस, सबैको आफ्नो आफ्नै मान्छे आउँछ भन्छ नि यार। अनि हामी चाहिँ कहिले कमाउने कहिले रमाउने भन्ने कुरो भइसक्यो होइन। अब 40 लागेपछि रमाउला भन्ने कुरो चाहिँ त्यो अब बेग्लै होला जस्तो छ। यहाँ 70-80 लागेपछि रमाउनु पर्ने भन्ने जस्तो भइसकेको छ। अब हाम्रो अत्तरिया चोक चाहिँ तपाईँलाई मैले हिजोको भिडियोमा देखाएको थिएँ होइन, झिलिमिली टक्क लाएर। अनि यो भाइले चाहिँ हात हल्लाउँदैछ। ल भाइ होइन त, कहाँ भाइ घर? डोटी हो? कुन ठाउँमा डोटी? साइल गाउँपालिका हो। मेरो दिपाली सिलगढी नगरपालिका। कहाँ हो यहाँ बसाइ? कहाँ पर्छ हो? दुर्गा लक्ष्मी। ल ठिक छ भाइ। यसो चाहिँ गाइज होइन, अब यसो हुन्छ नि त होइन, अलिकति त्यही हो, चलपल नभयो भने रमाइलो चाहिँ चलिरहेकै छ भनौँ न। रमाइलो भन्ने कुरो चाहिँ गर्नुपर्छ, अरू त के नै भनौँ। टक्क पारामा फेरि यही हो जिन्दगी भनेको, चोकतिर चोकतिर हिँड्यो यसो बस्यो होइन। अब यहाँ भनेको तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फोटोसोटो होइन। हाम्रो चाहिँ अत्तरिया चोकतिर पनि फोटोसोटो दह्रो चलिरहेको हुन्छ कि आजभोलि त यो बरु फोटो खिच्ने मान्छेहरूले चाहिँ बढी रुपियाँ कमाइरहेको हुन्छ हाम्रोभन्दा यार। बवाल पाराले होइन। चोकभित्र चाहिँ आजभोलि उद्घाटन नभएर खै किन हो जानु पाउनु भएको छैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन, बेग्लै बेग्लै पारामा चाहिँ पोज दिँदै होइन, दिनभरि फोटो खिच्ने। ए दिनभरि चाहिँ हुँदैन है, दिउँसो चाहिँ कडक घाम लागेको हुन्छ, अलि साँझ साँझ पऱ्यो भने चाहिँ। अनि दह्रो यहाँ फोटोसोटो खेल्नेको चाहिँ भिडभाडै हुन्छ भनौँ न। यसो चाहिँ गाइस ल तपाईँ चाहिँ भिडियो यसो कन्टिन्यू गर्दै गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक कमेन्ट यसो हान्नु पऱ्यो गाइस होइन, यसो माया गर्नु पऱ्यो। अब हेरौँ अगाडि भिडियो के के हुन्छ कस्तो हुन्छ, अब त्यही छ चलपल। अब रातिसम्म हेरौँ कतिखेरसम्म बसिन्छ होइन। यसो चाहिँ गाइस है त, ल यसो भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् तपाईँहरू। ए फेरि चोकतिर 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 होइन, टक्क लाएर म चोकतिर छु गाइस होइन। त्यही हो, अब फेरि चोकतिरकै बास होला जस्तो छ आज। अहिले चोकतिर चाहिँ अलिअलि त्यस्तै छ, सुनसान सुनसान पनि भइसक्यो हाम्रो अत्तरिया चोक चाहिँ होइन। धनगढीतिर चाहिँ अलिअलि चलपल चलपल नै थियो। हिजो म धनगढीतिर थिएँ नि त, अनि आज त फेरि अत्तरियातिर छु होइन। एकजना साथीले यसो फोन गरेर यसो के अरे टामटो ल्याइदिनु पऱ्यो 12-13 क्रेट भनेर पठाएको, लास्ट टाइम लगाइदियो यार। अनि त्यो क्रेट के अरे त्यो टामटो ल्याउनु लास्टै टाइम लागेर तनाव भयो भने अरे कति चाँडो रात परेको थाहै भएन के, झ्यापझुप रात परिसकेछ। अब चाहिँ एकदम अँध्यारो भइसक्यो। म चाहिँ त्यो मन्डीमा टक्क लाएर टामटो सामटो पुऱ्याएर होइन, त्यहाँ तलदेखि धनगढी रोडदेखि। अनि अहिले त फेरि चोकतिर आइसक्यो। अब चोकतिर यसो भाइसँग गफगाफ हानिरहेको छु एकजना, हाम्रो एकजना मित्र छन् यतातिरकै, अटो सोटो चलाउने बेला होइन। अब अरूसँग त के सङ्गत हुन्थ्यो, आजभोलि त अटो चलाउने बेलासँगै नै हो सङ्गत भनेको जिन्दगी। यस्तै छ गाइज होइन। पछाडिको अब चोक सोक झिलिमिली तपाईँहरूलाई थाहै छ, झिलिमिली चलिरहेको छ। अब आजको भ्लग भनेको त्यही हो। अब कतैतिर ट्रिप सिप लाग्यो भने हिँड्ने हो होइन भने चाहिँ यसै हो, यसो सम्झना हुन्छ नि त तपाईँहरू। अब लाइक भ्युज पनि आउन छोडिसक्यो आजभोलि त, धेरै कमाउँछ होइन। अनि त्यही पनि ठिकै छ। अब लाइक भ्युजको लागि नभए पनि अब बुढेसकालमा यसो आफ्नो छोराछोरीलाई होइन, छोराछोरी भन्दा पनि नाति नातिनीलाई म पनि यसो भ्लग स्लग बनाउँथेँ अनि टक्क लाएर होइन भनेर यसो दुई चार गफ हान्नुहुन्छ होइन। जब यसो युट्युब खोलेर टक्क देखाउनुहुन्छ भनेर म चाहिँ अब सम्झना लागि भए पनि यसो होइन बनाइरहेको छु। अब तपाईँहरूले अब माया गर्नुहुन्छ भने ठिकै छ, माया नगरे पनि ठिकै छ गाइज। अब गुनासो केही पनि छैन, त्यही पनि यसो माया चाहिँ गर्नु पऱ्यो होइन। नयाँ आउनु बेला चाहिँ च्यानल चाहिँ सब्सक्राइबै हानिदिनु पऱ्यो क्या, ड्याममा लाएर सब्सक्राइब पनि बढ्दैन, के भएको यस्तो त्यस्तै छ होइन। अब यी चोकतिर बसिरहेको बेला अब हाम्रो एकजना भाइ हुनुहुन्छ टक्क होइन भाइ, ल हलो गर्नु पऱ्यो
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब अनि सबैलाई सेयर गरिदिनु ल।
होइन। यस्तै छ गाइज, यही हो हाम्रो अत्तरिया चोक।
तर अत्तरिया चोकभित्र चाहिँ अहिले जान पाएन है कसैले पनि। बाहिरतिर अब तपाईँहरूले अघि देखिसक्नुभयो, बाहिरतिर चाहिँ चलपल भइसकेको छ। फेरि यो चोक खोल्ने बित्तिकै चोकमा यस्तो चलपल हुन्छ होइन। अब यो चाहिँ यहाँको लोकलवासीहरू चाहिँ फोटोसोटो खिच्न दायाँ बायाँ होइन, तल्का हो फेरि, तल्का तरिकाले हुन्छ। ल हेरौँ अब के के हुन्छ है त। तपाईँ जस्तो भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् गाइज। ल
है ल है, म चाहिँ अहिले घरमा टक्क होइन गाइज, अहिले खानासाना खाएर टक्क लाएर अब चाहिँ सुत्न लाग्यो। अनि आज पनि टक्क किसिमले एकदम सकुशल पारामा घर पुग्यो भनौँ, एकदम बिन्दास तरिकाले होइन। अनि आज चाहिँ अहिले चाहिँ 10:30 भइसक्यो, म चाहिँ 9:30 बजीतिर आज घर आइसकेको थिएँ। अनि आजको दिन भनेको पनि त्यही हो, एकदम बिन्दास भनौँ न, एकदम आत्मसन्तुष्टि हुने गरेर कमाइ गरियो। अनि त्यसपछि आइयो भनौँ, त्यही हो गाइज होइन। एकदम खुसी छ टक्क लाएर होइन। एउटा ट्रिप चाहिँ अहिले एकजना चाहिँ फोन गर्नुभएको थियो, फेरि चाहिँ धनगढी जानुपर्ने होइन। अनि राति चाहिँ भन्ने किसिमको भएको थियो। खै अब त्यो चाहिँ जाने नजाने चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। अहिले चाहिँ 10:30 भइसक्यो। अनि इन्डियामा चाहिँ के अरे सरी है, इन्डियाबाट चाहिँ मान्छे आउँदैछन् अरे, उहाँहरूलाई चाहिँ ल्याइदिनु पर्ने भन्ने कुरा भइरहेको थियो। अब चाहिँ 10:30 भइसक्यो। खै अब चाहिँ हुने नहुने कुरो चाहिँ थाहा भएन। ठिकै छ, जे जस्तो भए पनि टेन्सन भएन, छ भने जाम्ला, फोन आयो भने जाम्ला, नत्र भने त्यस्तै हो। ठिकै छ गाइस, अब यस्तै छ होइन। अनि मच्छरहरू पनि लास्टै बढिसकेको छ होइन। अब घर बाहिर त अलि राति नै बस्न सकिरहेको छैन। मलाई त आज भने अटो चलाइरहेको छु, मच्छरले निधारमा टोकिदिरहेको छ क्या, अचम्म छ यार, यस्तो अचम्म छ होइन। मच्छर चाहिँ धेरै बढिसकेको छ तराई क्षेत्रतिर होइन। अब आजभोलि त झन् पाहाडतिर पनि तराईभन्दा बढी त पाहाडतिर पनि मच्छर हुन थालिसकेको छ। सबैजना एकदम सतर्क रहनु होला होइन, टक्क झुलसुल लगाउनु होला। अब चाहिँ सर्पहरू यसो स्याप किराहरू पनि बाहिर निस्किने टाइम भइसक्यो, टक्क झुल लगाएर सुत्दा चाहिँ अझै बेटर हुन्छ। त्यही हो, सबैजना चाहिँ यसो सतर्क भएर बस्नु पऱ्यो नि त होइन। अब मच्छरले टोकेर फेरि यसो डेङ्गु स्याङ्गु मलेरिया सलेरिया लाग्न सक्छ गाइज होइन। त्यही भएर त्यो चाहिँ आफूले अलिकति विचार गर्नु पऱ्यो, राम्रोसँग हिँड्नु पऱ्यो। यस्तै छ होइन त, यस्तै छ। ठिकै छ गाइस, जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ, माया गर्नु भएको छ, खुसी लागेको छ गाइस, सबैलाई धेरै धेरै धन्यवाद छ। यदि नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला गाइस सबैजनाले टक्क लाएर। त्यही हो, आजको दिन अब यस्तै गइहाल्यो होइन। अब यही हो गाइस, अब डेली भ्लगमा अब धेरै कुराहरू पनि दिन सकिरहेको छैन मैले, त्यस्तै त्यस्तै अब टाइम नमिलेर भनौँ, यस्तै यस्तै होइन, अल्झिरहेको हुन्छु नि त यताउता। ठिकै छ, जे जस्तो भए पनि भिडियोलाई माया गर्नुभएको छ, त्यही नै खुसी छ गाइस। फेरि अब अर्को भिडियोमा भेटौँला होइन। यो भिडियोको लागि त अब यसो इन गर्नु पऱ्यो नि त होइन। अर्को भिडियोमा भेटौँला। जय भ्लग, जय दिन, जय नेपाल, जय सबैजनालाई। Bye guys.
रमाइलो छ? के गर्न आयो खासमा गोदावरी? बेटा हेलो, के गर्न आएको? खै खै भन्न, के गर्न आएको? घुम्न आयो साँच्चै हो? यहाँ हेर त ल हिँड्नु, ल हिँड्दै आऊ त यता आउन आऊ, म गएँ ल।